दोस्रो प्रकरणमा चाहिँ केही जिज्ञासाहरू पत्रकार साथीहरूको भए सम्बोधन गर्ने भन्ने छ। त्यसकारण म अब पहिलो प्रकरणमा जान्छु। यो दुर्भाग्यको कुरा हो कि प्रधानमन्त्रीले रोस्टममा बोलेको कुराले नेपाली नेपाली बीचमा एउटा विभाजन रेखा जस्तो चाहिँ पैदा गरायो। वास्तवमा प्रधानमन्त्रीले बोलेको विषयलाई त हामीले मतज्ञतापूर्वक अग्रता दिने हामीले गर्नुपर्ने चाहिँ यो थियो। तर यहाँ भयो के भने प्रधानमन्त्रीले जे कुरा बोलेको छ त्यसलाई लिएर एक थरी नेपालीहरू यसमा राष्ट्रघात भयो भन्ने, अर्को थरी नेपालीहरू चाहिँ यो नयाँ कूटनीतिक अभ्यासको सुरुवात भयो भन्ने गरेर दुई कित्तामा हामीहरू बाँडिन पुगेका छौँ अहिले। अब यो हामीले जानी जानी गरेका हौँ, अन्जानवश गरेका हौँ, कुनै तेस्रो कारणले गरेका हौँ, त्यो त भोलि इतिहासले मात्रै खोजी गर्छ। अहिले नै हामी भन्न सक्दैनौँ। अहिले नै चाहिँ भन्न सक्ने कुरा के भने हाम्रो बिचमा कित्ता काट जस्तो स्थिति देखा परेको छ। स्वभावतः अब प्रधानमन्त्री पक्षीयले यसमा कुनै तलबितल नभएको, अघि मैले भने जस्तो एउटा नयाँ कूटनीतिक आयामको सुरुवात गरिएको, अर्को खालको रणनीति यसमा अन्तर्निहित रहेको, तर मानिसहरूले बुझ्न नसकेको समेत भन्ने गरेको पाइन्छ। अब जिन्दगीभरि राजनीति गरेका, राजनीतिशास्त्र पढाएका, कूटनीतिमा पनि रतिएका, राजदूतसम्म भइसकेका र 90 वर्ष पुग्न आँटेका बड्डाहरूले समेत पनि त्यस्तो खालको विचार व्यक्त गरेको सुन्दाखेरि म आफै चाहिँ चकित परेको छु।
हल्ला धेरै भयो यार।
यस्तो दुविधा यसमा कसरी उत्पन्न भयो होला? वास्तवमा प्रधानमन्त्रीले भारतले मात्रै होइन नेपालले पनि जग्गा मिचेको छ, जुन कुरा मैले प्रधानमन्त्री भइसकेपछि लेखपढ गर्ने क्रममा सूचित हुने एउटा वातावरण बन्यो भन्ने कुरालाई हामीले अन्यथा अपव्याख्या गर्नुपर्ने स्थिति कहाँ छ होला? त्यो स्थिति मैले एकदमै देखेको छैन। यसका दुईटा कारणहरू छन्। मैले प्रधानमन्त्री भएपछि यो कुरा बुझेँ भन्नु आफैमा आपत्तिजनक छ, किनभने यी कुराहरू प्रधानमन्त्री भएर मात्रै बुझ्ने लेभलको मान्छेले वास्तवमा प्रधानमन्त्री हुनै मिल्दैन। जस्तो म यहाँ मञ्चमा आएको छु, यहाँ मञ्चमा आउने बित्तिकै म लगलग काम थाल्छु, पत्रकार देख्ने बित्तिकै मलाई रिस उठ्न थाल्छ, म फिज काट्न थाल्छु, उत्तेजना पोख्ने खालको मेरो स्वभाव छ भने बेटर मैले यहाँ नआउनु नै हुन्छ। किनभने त्यति कुरा सामना गर्ने ल्याकत र हिम्मत राखेर मात्रै मैले यहाँ आउनुपर्छ। शैली आफ्नै हुनसक्छ, तर त्यो दृढता चाहिँ मसँग हुनैपर्छ। त्यसकारण प्रधानमन्त्रीले यी कुराहरू मैले प्रधानमन्त्री भएर मात्रै बुझेँ, पढेँ, हेरेँ भन्ने खालको लवज जुन प्रयोग गर्नुभएको हो त्यो आपत्तिजनक छ, त्यो भन्न पाइँदैन। किनभने त्यति नजान्ने, त्यति सूचना नभएको व्यक्ति जसले नेपालको समाज थाहा पाउँदैन, जसले नेपालको इतिहास बुझ्दैन, जसले नेपालको विकास निर्माणको ढर्रा र मोडल बुझ्दैन, त्यो मान्छेले प्रधानमन्त्रीको दायित्व लिनु नै मैले देख्दाखेरि उपयुक्त हुँदैन। त्यसकारण यो पनि मैले देख्दा त्यति प्रशंसनीय पक्ष भएको छैन। अर्को, भारतले मात्रै होइन नेपालले पनि जग्गा मिचेको छ भन्नु चाहिँ मैले देख्दा कल्पना पनि गर्न नमिल्ने कुरा हो यो। कि प्रधानमन्त्रीसँग सूचना हुनु पर्यो, वास्तवमा राज्यले त्यो मिचान गरेको छ, किनभने त्यो उहाँको पालाको मात्रै कुरा पनि होइन, किनभने उहाँको त 2 महिना पनि भएको छैन, उहाँले त्यसरी मिच्ने भन्ने कुरा पनि आउँदैन। कुरा के आउँछ भनेदेखि राज्य चाहिँ अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ। हिजो जङ्गबहादुरका पालादेखि, किनभने जङ्गबहादुरका पालामा प्राप्त भएको नयाँ मुलुक नै यो विवादको जड पनि हो। बाँके, बर्दिया, कैलाली, कञ्चनपुरतिर जो विवाद देखा परेको छ, खास गरी लिम्पियाधुराको कुरा, कालापानीको कुरा, चुचे नक्साको कुरा, त्यो जम्मै जङ्गबहादुरको वरदान हो। जङ्गबहादुरको पालामा हस्ताक्षर भएको नयाँ मुलुक सन्धि अन्तर्गत त्यो भूगोल हामीलाई प्राप्त भएको। त्यहाँदेखि यहाँसम्म कहाँ कहाँ के के जग्गा मिचान भएको छ, कसो भएको छ भन्ने कुरा चाहिँ त्योसँग सम्बन्धित हुन्छ। त्यसरी हेर्दाखेरि त्यो क्षेत्रमा वा अन्य क्षेत्रमा पनि, मेची, महाकाली कहीँ पनि, किनभने जुन जङ्गे पिलरको कुरा गर्छौँ हामी मेचीमा, त्यो पनि जङ्गबहादुरले नै राखेको हो कि भन्ने नै छ, जसको नामको आधारमा जङ्गे पिलर भन्ने गरिन्छ। हुन चाहिँ अजङ्गको पिलर भएको हुनाले त्यसलाई जङ्गे पिलर भनिएको भन्ने एउटा कोण पनि छ, तर मान्छेले जङ्गबहादुरकै नामसँग जोडेर यो जङ्गबहादुरले नै स्थापना गर्न लगाएको हुनाले यसको नाम जङ्गे पिलर हुन पुगेको भन्ने लगायतका कुराहरू पनि छन्। त्यहाँदेखि लिम्पियाधुरासम्म नै जे जति हाम्रो क्षेत्र छ, पूर्व पश्चिम अथवा उत्तर दक्षिण जति पनि हाम्रो सिमाना छ, 1808 किलोमिटर दक्षिणतर्फ छ, 1111 किलोमिटर चाहिँ हाम्रो उत्तरतिर छ। यो चौहद्दीभित्रलाई अतिक्रमण हुने गरी हामीले नेपालको तर्फबाट जग्गा हस्तक्षेप गरेको अथवा मिचान गरेको भन्ने सम्बन्धमा हामी नेपालीहरू चाहिँ अज्ञान छौँ। त्यो बारेमा कुनै पनि सूचना हामीलाई प्राप्त छैन। त्यस्तो बेलामा यो कुरा प्रधानमन्त्रीले कसरी भन्न सक्नुभयो, त्यसको आधिकारिकता चाहिँ हामीलाई चाहिन्छ। त्यसमा थप व्याख्या हुनुपर्छ, किनभने प्रधानमन्त्रीले बोलेको कुरा भनेको अनौपचारिक कुरा हुँदैन, त्यो आधिकारिक, औपचारिक र नेपालको कुरा हुन्छ त्यो। अब म चाहिँ इतिहासको विद्यार्थी हुँ, इतिहास क्षेत्रमा म कलम चलाउँछु, अनुसन्धान गर्छु, विश्लेषणको क्षेत्रमा पनि छु। त्यो गर्दाखेरि मैले हो त्यसलाई टेक्नुपर्ने हुन्छ। हाम्रो देशको प्रधानमन्त्रीले उल्लेख गरे अनुसार भारतले मात्रै होइन, धेरै ठाउँमा नेपालले पनि जग्गा मिचेको छ। नेपालको पोजिसन चाहिँ यो हो, किनभने प्रधानमन्त्रीले भनिसकेपछि यही कुरा आधिकारिक हुन्छ। कुनै प्रतिपक्ष नेताले भनेको पनि होइन, कुनै पत्रिकाले सम्पादकीय लेखेको पनि होइन, कुनै पत्रकारले रिपोर्टिङ गरेको पनि होइन, कुनै प्रोपेगेन्डा पनि होइन यो। किनभने राष्ट्रको आधिकारिक संस्था संसदकै रोस्टममै उभिएर, किनभने राष्ट्रको विशिष्ट र उपल्लो संस्था भनेको चाहिँ रोस्टम हुन्छ वास्तवमा, जसले नीति निर्माण मात्रै गर्दैन, राजकीय सबै महत्त्वपूर्ण कुराहरूको विचार विमर्श पनि ती गर्छ, मन्थन गर्छ, कानुन मात्रै बनाउँदैन, त्यो छलफल पनि ती नै गरिने हुनाले त्यो सबैभन्दा हाम्रो विशिष्ट, उच्च र आधिकारिक संस्था हो। हो त्यही उभिएर चाहिँ प्रधानमन्त्रीले यो कुरा भनिसकेपछि यो नै नेपालको पोजिसन हो। भारतले मात्रै सुस्ता, कालापानी अथवा अन्यत्र अतिक्रमण गरेको होइन, नेपालले पनि कैयौँ स्थानमा यस प्रकारले जग्गा मिचान गरेको छ भन्ने नेपाल सरकारको पोजिसन हो। के यही हो त कुरा? हामीले यही भन्नुपर्ने हो। अब यसको उत्तर चाहिँ हामीलाई चाहिएको छ। फलस्वरूप योसँग जोडिएका कतिपय विषयहरूमा विचार विमर्श गर्नुपर्ने स्थिति उत्पन्न भएको छ। मलाई लाग्छ पत्रकार साथीहरूले यही परिप्रेक्ष्यमा यो विषयलाई आज चाहिँ चयन गर्नुभएको छ। त्यो सन्दर्भमा केही कुराहरू थप म विस्तार गर्न चाहन्छु। के छ त स्थिति वास्तवमा? अब केही नभए 25-27 जिल्लाहरूमा भारतसँग हाम्रो किचमिच, उचनिच, थिचोमिचो यस्तो भएको भन्ने छ। 60-61 ठाउँमा चाहिँ त्यस प्रकारको थिचोमिचो र अतिक्रमण भएको लगायतका कुराहरू चाहिँ बुद्धिनारायणको अध्ययनको पनि निष्कर्ष छ। हामीहरूले पनि कतिपय लेखनहरूमा त्यो कुरालाई उल्लेख गरेका छौँ। मेरो नेपालको कूटनीतिक इतिहास पनि यो च्याप्टरलाई लिएर हेर्न सक्ने खालको एउटा सन्दर्भ सामग्री छ। त्यहाँ किटान गरेर कुन कुन जिल्लामा कुन कुन ठाउँमा कति किलोमिटर कसरी मिचान, हस्तक्षेप, अतिक्रमण इत्यादि भएको छ भन्ने कुरा समेत उल्लेख गरिएको स्थिति छ। अब यसको सन्दर्भमा चाहिँ तिनवटा शब्दावलीहरू चाहिँ विवेचित हुन पुग्छन्। पहिलो कुरा त यो सीमाङ्कनको कोणबाट हेर्नुपर्ने हुन्छ। अब साँच्चै भनौँ भने सुगौली सन्धि भन्नाले 1818 इस्वीदेखि नै यो सीमाङ्कनको क्रम चाहिँ दक्षिणतर्फ सुरु भएको पाइन्छ। उत्तरतर्फ चाहिँ 1961मा सुरु भयो र 1967 5-7 वर्षको अन्तरालमा उत्तरतिरको हाम्रो सीमाङ्कनको कार्य चाहिँ सम्पादन भइसक्यो। त्यसो गर्दाखेरि भारतीय लेखकहरूले उल्लेख गरे अनुसार 304 किलोमिटर जग्गा चाहिँ भारतले चाइनाले हाम्रो लागि छोडेको भन्ने एकजना रविन्द्र दास भन्ने इन्डियन लेखकको किताबलाई मैले त्यही कूटनीतिक इतिहासमा चाहिँ उद्धरणमा ल्याएको छु। जे होस्, उत्तरतिरको हाम्रो यो सीमाङ्कनको कुरा अपवादलाई छोडेर विद्यमान छैन। यदा कदा छ भन्ने कुरा चाहिँ सुन्न पाइन्छ, तर ती प्रायोजित होलान् कि भन्ने बारेमा मैले अघिल्ला अन्तर्वार्ताहरूमा पनि उल्लेख गर्ने गरेको छु।
जो तिब्बत र नेपालको बिचमा रहेको पिलर नम्बर 15 हो, त्यसको वरिपरि यस्तो कुरा भएको भन्ने कुरा सुन्नेको आधारमा गत वर्ष म हुम्लाको लिम्बी भेलीमा स्थलगत निरीक्षण गर्न पनि गएको थिएँ। त्यस्तो किसिमको स्थिति त्यहाँ देखा परेन। यसरी उत्तरतिरको सन्दर्भमा हामीले केही पनि भन्नु परेन। अब दक्षिणतिर जुन 1818 किलोमिटरको भूमिको कुरा छ सीमाङ्कनको सन्दर्भमा, त्यो सुगौली सन्धि लगत्तै इस्वी 1816मा सुगौली सन्धिमा हस्ताक्षर भयो। त्यसपछि 1818बाट त्यो सीमाङ्कनको कार्य अगाडि बढ्यो। पछि 1860मा नयाँ मुलुक सन्धि जङ्गबहादुरको पालामा हस्ताक्षर भयो। त्यो बेला पनि यो सीमाङ्कनको कार्य, किनभने बाँके बर्दिया कैलाली कञ्चनपुरभन्दा यता चाहिँ सुगौली अनुसार, त्योभन्दा उता चाहिँ नयाँ मुलुक सन्धि अन्तर्गत हामीले सीमाङ्कन गर्नु परेको कुरा यहाँनिर चाहिँ बुझ्नुपर्ने हुन्छ। तर त्यहाँदेखि यहाँसम्म मलाई अचम्म लाग्छ, 200 वर्ष हामीले व्यतीत गरिसक्यौँ, त्यो सीमाङ्कन कार्य अहिले पनि सम्पन्न भएन। लगातार हुने क्रममा गत वर्षसम्ममा चाहिँ करिब करिब 95देखि 98% सम्म सीमाङ्कनको कार्य चाहिँ सम्पन्न भइसकेको भन्ने चाहिँ नेपाल सरकारको यो सरकार आउनुभन्दा अगाडिको पोजिसन हो। त्यसो गर्दाखेरि 2 to 5% ठाउँमा चाहिँ हाम्रो सीमाङ्कनको कार्य चाहिँ बाँकी छ। त्यो कहाँ हो त भन्दा एउटा सुस्ता, अर्को कालापानी क्षेत्र। सुस्ता नारायणी पारी पर्छ, त्यहाँ किचपिच भएको हुनाले यसलाई छोडेर अगाडि बढौँ भन्ने कुरा भयो। त्यसपछि सीमाङ्कन कार्य अगाडि बढ्यो। त्यसपछि माथि टुप्पामा जाने क्रममा तराईतिर त्यो समस्या छैन प्राय, टुप्पामा पुग्ने क्रममा चाहिँ कालापानीको समस्या विद्यमान भएको हुनाले त्यो सल्टिन नसकेपछि समग्रमा दक्षिणतर्फको सीमाङ्कन कार्य चाहिँ बाँकी छ, तर त्यो खालि 5% मात्र बाँकी छ। अब यस्तो बेलामा प्रधानमन्त्रीले कुन ठाउँमा जग्गा मिचान भएको किन भन्नुभएको त्यो बुझिँदैन। यो ठाउँमा उहाँले अथवा भविष्यमा प्रश्न पार्नुहोला, त्यो कुराबाट हामी सुसूचित हुने नै छौँ। तर आजका मितिसम्म चाहिँ जुन परिवेश मैले उल्लेख गरेँ यो परिवेशमा काहीँ पनि यस्तो कुरा छ भन्ने चाहिँ देखिँदैन। किनभने नेपाल सरकारको आधिकारिक निष्कर्ष अनुसार पनि मैले भने यो 5% मात्रै बाँकी छ, त्यो चाहिँ सुस्ता र कालापानीको कुरा हो। पछिल्लो चरणमा चाहिँ चुचे नक्साको कुरा आएको छ। चुचे नक्सा एउटा आधिकारिक विवादको कुरा हो, त्यो विवाद चाहिँ जारी नै छ। जम्मा यति हो हाम्रो विवाद भएको क्षेत्र। त्यसपछि हामीले यसमा भन्नुपर्ने कुरा चाहिँ यस्तो जग्गा मिच्ने कुराको गुन्जायस कसरी कहाँ कहाँ छ त भन्दा जम्मा तिनवटा कुराहरू यसको सन्दर्भमा भनिन्छ। एउटा कुरा चाहिँ सिमानाको स्थिति, अर्को कुरा चाहिँ क्रस बोर्डरको स्थिति, अर्को कुरा चाहिँ सैनिक उपस्थितिको स्थिति। यो तिनवटा कुरा चाहिँ यो सन्दर्भमा भन्नुपर्ने देखिन्छ। अब क्रस बोर्डर भनेको चाहिँ 10 गजा अहिले भनिरहेछन् नि यहाँ मान्छेहरू, 10 गजा, 10 गजा चाहिँ असरल्ल हुन्छ। अब त्यसलाई चाहिँ 10 गजाको नियमलाई स्ट्रिक्टली फलो गर्नुपर्नेमा अब तराईतिर त राति गर्मी हुन्छ, मच्छर लाग्छ, के हुन्छ, सामान्यत हाम्रो सिमाना अनौठो पनि छ, वारिपारी आवागमन रोटीबेटी लगायतका कुराहरू पनि छन्। त्यसकारण 10 गजालाई चाहिँ मिच्दै मिच्दै उत्तरतिर पनि यस्तै छ, दक्षिणतिर पनि यस्तै छ। त्यस कारणले 10 गजाको क्षेत्रमा सामान्य वारबेर यस्तो उस्तो भएको हो कि त्यसलाई चाहिँ क्रस बोर्डर भन्ने शब्द हामीले अघि राख्यौँ, त्यो स्थिति छ कि भन्ने कुरा छ। तर त्यो पनि गम्भीर र जटिल भएको चाहिँ सुनिएको छैन। अर्को कुरा चाहिँ सीमागत स्थिति। सीमागत स्थितिलाई चाहिँ कसरी बुझिन्छ त भन्दा सीमाना व्यवस्थापन गर्ने जम्मा दुईटा सिद्धान्तहरू हुन्छन् विश्वमा। एउटा चाहिँ स्थिर सीमा सिद्धान्त हुन्छ, फिक्स्ड बोर्डर प्रिन्सिपल। अर्को चाहिँ अस्थिर सीमा सिद्धान्त हुन्छ, त्यो चाहिँ फ्लुइड बोर्डर सिस्टम। यो जम्मा दुईटा हुन्छ। अब अस्थिर भनेको चाहिँ सामान्यतया त्यहाँ नदी हुन्छ, नदीले धार परिवर्तन गरेको आधारमा सीमा तलमाथि गर्ने गराउने स्थिति हुन्छ। जस्तो हामी अहिले जहाँ यहाँ उभिराखेका छौँ, नजिकै धोबी खोलो छ, त्यो धोबी खोलाकै क्षेत्र भन्ने छ यो पनि, जहाँ हामी छौँ, जहाँ यो हाम्रो घरमा घर बनिरहेछ, योभन्दा पनि अझ उतातिर चाहिँ मैती देवीको मन्दिरकै यता वारिपट्टिबाट चाहिँ त्यो नदी बग्दथ्यो भन्ने कुरा छ। अब हामी मेचीतिर जाउँ, मेचीतिरको कुरा पनि यही हो। मेची अहिले जहाँ बगिरहेछ त्यसले जहाँ हेरफेर गर्छ, कतिपय ठाउँमा हाम्रो खेती पारी हुने, कतिपय ठाउँमा उनीहरूको खेती चाहिँ वारी हुने, यसलाई चाहिँ फिक्स्ड बोर्डर सिस्टम अन्तर्गत हेर्नुपर्ने हुन्छ। नदी जहाँ गए पनि हाम्रो सिमाना नदी बगेताका जहाँ गाडिएको थियो त्यही नै हाम्रो सिमाना हो। फिक्स्ड भनेको चाहिँ यो हो। तर कतिपय ठाउँ चाहिँ नदी बदलिएको अनुसार सीमा पुनः सीमाङ्कन गर्ने र त्यो अनुसार सीमा कायम गर्ने यो अभ्यास पनि हुन्छ। अब मैले बुझेसम्म हाम्रो चाहिँ फिक्स्ड बोर्डर सिस्टम हो। नदी हाम्रो जहाँ गए पनि हाम्रो सिमाना त्यही हो। मेचीको पनि त्यही हो, नारायणीको पनि त्यही हो, महाकालीको पनि त्यही हो। फिक्स्ड हाम्रो, जहाँ जाओस् महाकाली, जहाँ जाओस् नारायणी, जहाँ जाओस् मेची, हाम्रो सिमाना चाहिँ त्यही हो। फलस्वरूप केही जग्गा कहिलेकाहीँ किसानहरूको पारी परिरहेको स्थिति हुन्छ भारतपट्टि, केही भारतीयहरूको जग्गा चाहिँ वारी परिरहेको हुन्छ नेपालपट्टि। अब समय सीमित भएको हुनाले टिबेटतिर यसको स्थिति के छ भन्ने बारेमा म विस्तारमा चर्चा गर्न गइनँ। त्यहाँ पनि विशिष्ट स्थिति छ फेरि। त्यसै कारण हाम्रा यो तीन देशबीचको सम्बन्धलाई चाहिँ विशिष्ट खालको सम्बन्ध भन्ने गरिएको छ। विश्वका अन्य मुलुकहरूको सीमागत स्थिति पनि मैले सौभाग्यवश अवलोकन गर्ने मौका पाएको छु। जस्तो लक्जमबर्ग जर्मनीको सिमाना पनि मैले देखेको छु, फ्रान्स स्विजरल्यान्डको सिमाना पनि मैले देखेको छु, त्यहाँको अवस्था पनि मैले देखेको छु, फ्रान्स र बेल्जियमको सिमानाको स्थिति पनि मैले देखेको छु। आफ्नै प्रकारका सीमागत स्थितिहरू त्यहाँ छन् र उनीहरूले त्यसलाई एउटा विवादको विषय नबनाइसकेपछि एउटा सुमधुर इयुको कन्सेप्ट त्यहाँबाट आएको छ। इयु बेग्ला बेग्लै 27-28 राष्ट्रहरूको सङ्गठन हो, सबैको आफ्नो अस्तित्व छ, तर त्यो एउटा देश जस्तो छ, एउटै मुद्रा चल्छ युरो, आफ्नो ठाउँमा छन्। प्रहरी, सुरक्षा, सेना भन्ने कुरा तपाईँले त्यहाँ 5 महिना बस्नुभयो भने पनि देख्नुहुन्न, आफ्नो ठाउँमा बसेका हुन्छन्, सबै आफ्नो विधिको शासन त्यहाँ लागू छ, सबैले अनुशासन मान्छ, सबै संयमित हुन्छन्, टन्टा कलबद्दी त्यस्तो केही पनि हुँदैन त्यहाँ। त्यसरी इयु चाहिँ व्यवस्थित भएर गएको देखिन्छ। सीमाको किचलो त्यहाँ केही पनि छैन। एउटा मुलुकको भिसा लिएर गयो भने अब मैले 27 मध्ये आधा मुलुक एकैचोटि घुमेँ, तर कहीँ पनि तिमी कहाँबाट आएको किन आएको भन्ने कुरा मैले सुनिनँ। एउटा गाडी ल्याएँ, सुइँ घुमेँ, केही पनि फरक परेन। यसरी उनीहरू व्यवस्थित भएका छन्। अब हामी नै चाहिँ रात दिन लड्नु पर्ने, यहाँ पनि थिचोमिचो भयो, यहाँ पनि हस्तक्षेप भयो, यहाँ पनि फलानु भयो। अब त प्रधानमन्त्रीको तहबाट नै यो आउन थालिसकेपछि मलाई लाग्छ भविष्यमा हामी लामो समयसम्म यो विषयलाई लिएर विवादित हुनेछौँ। अब अहिले ठाउँ ठाउँ तपाईँ देखिरहनु भएको छ, हो हामीले मिचेको छ भन्छन्, कहाँ मिचेको छ भन्छन्, भनेपछि त्यो मिचेको छ र मिचेको छैनमा द्वन्द्व हुने भयो। यो पनि बुझिएन। हामीले यसरी झगडा गर्दा परचक्रीलाई फाइदा हुन्छ। कस्तो ननसेन्स ठाउँमा हामीहरू आइपुग्यौँ, मलाई अचम्म लाग्छ। त्यसपछि अर्को जो सीमासँग उल्लेख गर्नुपर्ने विषय छ, यदि त्यो सैनिक रूपमा हस्तक्षेप छ वा सैनिक शक्तिको आधारमा कब्जा गरेर राखिएको छ भनेदेखि तेस्रो खालको सीमाको विवादको बिन्दु भनेको चाहिँ त्यो हो। त्यसको लागि चाहिँ हामीले देखाउने बिन्दु भनेको कालापानी छ। अब कालापानीमा राजा महेन्द्रकै पालादेखि भारतीय सैनिकको क्याम्प रहन थालेको भन्ने छ। 1962मा चिनको भारतसँग युद्ध परेको थियो, त्यस बेला रणनीतिक स्थलको दृष्टिगत गरेर भारतीय सेना त्यहाँ बसेको भन्ने छ। एउटा कार्यक्रममा कीर्तिनिधि विष्ट, बुद्धिनारायण श्रेष्ठ र म चाहिँ वक्ता थियौँ यहाँ बागबजारमा। त्यति बेला मलाई लाग्छ पत्रकार सङ्घको कार्यालय थियो, त्यहाँ उनीहरूले नै गरेको कार्यक्रम जस्तो लाग्छ मलाई। त्यति बेला कीर्तिनिधि विष्टले भनेको एउटा कुरा म सम्झिन्छु, यो सबै कर्मचारीको नालायकीले गर्दा भएको हो, उनीहरूले हामीलाई भनेनन्। होइन भने 27 सालमा जुन वरिपरि हाम्रा 17-18 नाकाहरू थिए, भारतीय चेकपोस्टहरू थिए, ती चेकपोस्टहरूलाई चाहिँ राजा महेन्द्रले कीर्तिनिधि विष्टलाई प्रधानमन्त्री बनाएर हटाएका थिए। त्यति बेला कीर्तिनिधि विष्टले के भन्यो भने, त्यति बेला मैले 17वटा नाका हटाइदिएँ, मसँग त्यो हिम्मत थियो, यो कालापानीको कुरा पनि मलाई सूचित गरिदिएको भए हटाइदिइहाल्थेँ नि, कहाँबाट रहन्थ्यो यहाँ भन्नुभयो। बुद्धिनारायण श्रेष्ठले त्यहाँ चाहिँ अब शिर निहुराइरहेको हुनुहुन्थ्यो भनौँ न, किनभने उहाँ नै कर्मचारी हुनुभयो माथिल्लो तहको, उहाँले त्यो कुरा सुनिरहेको हुनुहुन्थ्यो। कीर्ति बाबुभन्दा पहिला उहाँले बोलिसक्नु भएको थियो, त्यसपछि त्यसको प्रतिक्रिया उहाँको के हो भन्ने कुरा मैले सुनेको छैन। तर त्यो बेलादेखि त्यहाँ भारतीय सेना बसेको चाहिँ प्रष्ट देखिन्छ। त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो 17-18 सालमा विश्वबन्धु थापा भर्खरै दिवंगत हुनुभएको छ, उहाँले पनि यो बारेमा मैले अब कुरा नगरौँ होला भनेर टारिदिनु भयो। ऋषिकेश शाहको चाहिँ लाफा भन्ने एउटा पत्रिका थियो, त्यो पत्रिकाको अन्तर्वार्ता मैले पढेको थिएँ। महेन्द्रका पालामा मैले सरकारलाई बिन्ती चढाएँ, सरकार यहाँ भारतीय सेना आयो, अब के गरौँ भनेर मैले सरकारलाई बिन्ती चढाएँ। अब सरकारबाट हुकुम भयो, अब छोडिदियो, इन्डिया कति रिसाइ पनि सक्यो, कति किचकिच गर्ने, छोडिदियो, जेसुकै होस् भनिबक्स्यो। त्यसपछि त्यहाँ चाहिँ भारतीय सेना रहन थालेको भन्ने कुरा ऋषिकेश शाहको मैले पढेको थिएँ। अब हामी यसबाट निष्कर्ष निकालौँ, त्यहाँ भारतीय सेना कसरी आयो। अब अहिले त्यहाँ सिडिओ भएका, त्यहाँ नापी गर्न गएका हुँ भन्ने भैरव रिसाल टाइपका 95 वर्षको उमेरमा दिएको एउटा अन्तर्वार्ता अन्नपूर्णमा हो कि जनआस्थामा हो, मैले पढेको थिएँ। त्यहाँ के को जनसङ्ख्या, उहाँ चाहिँ जनगणना गर्न जानुभयो भनेर उहाँले भुइँया लगाइदिनु भयो। हामीले पनि त्यो कुरा हो कि भनेर लामो समयसम्म त्यसलाई बोक्यौँ। 95, 90, 95तिरको उमेरमा उहाँले दिएको एउटा साक्षात्कारमा त उहाँले के भन्नुभयो, के को जनसङ्ख्या, त्यहाँ जनतै बस्दैन, त्यो के को जनसङ्ख्या भनिदिनु भयो। यस्ता खालका विवादास्पद कुरा गरिदिनाले गर्दाखेरि त्यहाँको ठ्याक्कै स्थिति के हो भन्ने कुरामा अन्यलताहरू व्याप्त रहे। अहिले त्यस क्षेत्रमा जे जनसङ्ख्या छ र त्यहाँ सौका जातिका जे मानिसहरू बस्छन् तिनीहरूको मनमा जे कुरा खेल्छ त्यसभन्दा पूर्वपट्टिबाट चाहिँ जसरी अहिले मानसरोवरवाला सडक खोल्ने कुरा भयो, त्यो बेलासम्म हाम्रो प्रशासनिक संयन्त्रले के हेऱ्यो, त्यत्रो बाटो बन्दाखेरि केही खबर किन केन्द्रमा चाहिँ दिन सकिएन, पछिबाट चाहिँ चाइनासँग मिलेर यो बाटो खोलियो भन्ने कुरा यहाँ आइसकेपछि फेरि के भन्न थालियो भनेदेखि यो बाटो त 2011 सालमा मातृका प्रसाद कोइरालाकै पालामा चाहिँ खुलिसकेको, त्यति बेरैदेखि मानसरोवरको चाहिँ यो बाटो प्रयोग गर्न थालिएको भन्ने लगायतका कुराहरू आउन थालिसकेपछि यो व्याप्त विवादको विषय बन्न पुगेको हो। अब यसलाई चाहिँ तुरुन्त सल्टाएर अघि 5% को जो हामीले कुरा गऱ्यौँ यसलाई चाहिँ किनारा लगाउनु पर्नेमा नयाँ प्रधानमन्त्रीले अब क्रान्तिकारी हुन हो, यसलाई अझ अन्यलग्रस्त बनाइदिन हो वा के कारणले हो त्यो प्रश्न छैन। उहाँले चाहिँ त्यो विदेशीहरूले भारतीयहरूले मिचान गरेको बारेमा आफ्नो पोजिसन क्लियर गर्नु त कता हो कता, उल्टो नेपालले नै मिचेको छ भनिदिइसकेपछि हामी थप अन्यलमा परेका छौँ। मैले अघि पनि भने सायद यसलाई लिएर अब हामी बिस्तारै द्वन्द्वमा जान्छौँ होला। मलाई त्यो खुसबु ओलीको त्यो कुरा एकदम मलाई राम्रो लाग्यो। आफ्नो देशको आफ्नो नेताले भनेको गलत कुरालाई महिमा मण्डन गर्ने नाममा देशको विरुद्धमा
प्रमाण खोज्दै।
प्रमाण खोज्दै हिँड्ने कुरा चाहिँ बडा दुःखको भन्नुभएको छ। सायद सदनमै उहाँले यो कुरा भन्नुभएको होला। सबैलाई थाहा छ खुसबु ओली भनेको त्यत्रो राजनीतिक ब्याकग्राउन्डको मान्छे होइन, एउटा सामान्य ब्याकग्राउन्डको एउटा महिला हो। संयोगले उहाँ चाहिँ सांसद हुनुभएको छ। उहाँलेसम्म यस्तो ओजस्वी कुरा भनिरहँदाखेरि 20औं वर्ष राजनीति गरेका, जेल लेनबाट आएका, राजनीतिक दलका चाहिँ नेता भएकाहरू चुप्प लागेर बस्नु बडा अचम्म लाग्दो कुरा हुन्छ। त्यस्तो बेलामा जो देशभक्त नेपालीहरू जसलाई आफ्नो देशप्रति बढी चासो, चिन्ता र माया छ, उनीहरू चाहिँ मुखर ढङ्गले आइराखेका छन्। तर जसले यो कुरालाई चाहिँ जस्टिफाई गर्न कम्मर कसेर अगाडि लाग्ने चाहिँ दृढता ल्याएको छ, त्यो उनीहरूका लागि मलाई लाग्छ कटु र अप्रिय हुन्छ होला। अन्ततः हामीहरू द्वन्द्वमा जान्छौँ होला र हामी नै लड्न थाल्छौँ होला। प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको सार चाहिँ यो हो र यसले पार्ने प्रभाव चाहिँ यो हो। त्यसकारण म प्रधानमन्त्री समक्ष आह्वान गर्न चाहन्छु, चाँडोभन्दा चाँडो तपाईँले यसमा आफ्नो थप विस्तारित विषय बाहिर ल्याउनुपर्छ। यो बारेमा भन्न खोजेको कुरा जे हो त्यसलाई प्रकाश पार्नुपर्छ। सरकारका प्रवक्ताले प्रधानमन्त्रीले यो भनेकै होइन भने जस्तो गैर जिम्मेवारीपूर्ण हामी जम्मैलाई मूर्ख ठान्छन्। यिनीहरूले ठानेकै छ, ठानिरहेका छन्। अचम्म लाग्छ मलाई, तर सबै नेपालीहरू मूर्ख छन् भन्ने कुरा म किमार्थ मान्दिनँ। हामीहरू पनि त्यत्तिकै देशको लागि सोच्छौँ, त्यत्तिकै अनुसन्धान गर्छौँ, त्यत्तिकै चासो र चिन्ता व्यक्त गर्छौँ। संयोगले उहाँहरू सत्तामा हुनुहुन्छ, त्यो कुरा बेग्लै हो। हामीहरू सडकमा भए पनि यही देशका नागरिक हौँ र यसको लागि प्रशस्त चिन्ता हामीहरू गर्छौँ। त्यस कारणले यसरी विवादास्पद भन्ने कुरा स्वीकार्य छैन। यस्ता विवादास्पद विचारहरू बाहिर आउनु हुँदैन। चाँडोभन्दा चाँडो चाहिँ यसलाई चाहिँ एउटा निष्कर्षमा ल्याएर हामीलाई एउटा आधिकारिक धारणा दिनुपर्छ प्रधानमन्त्रीले, जुन धारणालाई टेकेर हामीहरू सीमाको विषयमा विचार विमर्श गर्न सकौँ। मित्र राष्ट्रको वास्तविकता हामी बुझ्छौँ।
मित्र राष्ट्रसँग हुने द्वन्द्वले हामीलाई नाफामा लैजाँदैन, घाटामै लैजान्छ। कतिपय मुलुकहरू यस्तै कुराले गर्दा अन्ततः अस्तित्वविहीन पनि हुन पुगेका छन्। अब अन्धराष्ट्रवादी पनि हामीहरू होइनौँ। अन्धराष्ट्रवादले कस्तो स्थिति निम्त्याउँछ भन्ने कुराको दृष्टान्त सिङ्गो युरोप छ। खालि यो युक्रेनको कुरा मात्रै होइन, त्यो एउटा युद्धले गर्दाखेरि आज युरोपका जनताहरू पनि वास्तवमा सङ्कटापन्न अवस्थामा पुगेका छन्। एउटै युक्रेनको युद्धले यस्तो भएको र रुस जस्तो महाशक्ति एउटा फिस्टो एउटा युक्रेनसँग चाहिँ लड्नु परेको र यति लामो समयसम्म युद्ध लम्बिएको कुरा भनेको आश्चर्यको हुन्छ र दुःखलाग्दो कुरा हुन्छ। त्यस कारणले अप्रिय कुरा कसैले भन्नु पनि हुँदैन, अप्रिय काम कसैले गर्नु पनि हुँदैन र ठुला शक्ति राष्ट्रहरूले सानो भनेर यति न्यूनतम कुरामा 200-200 वर्षसम्म सीमाको समस्या रहिरहने। किनभने मैले मेची महाकाली अपवाद छोडेर सबै क्षेत्रमा स्थलगत निरीक्षण गरेको छु र स्थलगत भ्रमण गरेको छु। मैले कहाँ कहाँ के के नदीको स्थिति छ, खोला नालाको स्थिति छ, पुलको स्थिति छ, जनसङ्ख्याको स्थिति छ, त्यो सबै हामीलाई थाहा छ। तर शासकहरूको अब नालायकी भनौँ कि नेग्लिजेन्स भनौँ, जुनसुकै शब्द चयन गरे पनि मलाई केही भन्नु छैन, तर हामीले यो समस्या चाहिँ तारन्तार भोगिआउनु परेको छ। यताका वर्षहरू 30 वर्ष बितेर गए, हामी सँगसँगै हुर्किएका छौँ। यो 30 वर्षमा यही कुरा चाहिँ मुख्य विषय बनेको छ। हामीले कसरी कारखाना खोल्ने, कसरी रोजगारी बढाउने, कसरी समृद्धि र सुशासनमा जाने, यस्तो मात्र डिबेट गर्नुपर्ने हो त। पुर्खाले लडेर भिडेर देश आर्जन गरे, भएको त हामीलाई एउटा भूमि दिए, यसैलाई कोरीबाटी गरौँ, यसैलाई विकसित गरौँ, यसैमा चाहिँ सामाजिक न्याय स्थापित गरौँ, मिलेर जीवन बिताउँ। अब अहिले पनि पुर्खाले पनि लड्नै पर्ने, अब त्यत्रो अङ्ग्रेजसँग हामीले लडेको, अब अहिले प्रधानमन्त्री भन्दैछन् अब ब्रिटेनलाई पनि यसमा चाहिँ सामेल गराउनु पर्यो। अब ब्रिटेन के हिसाबले यहाँ सामेल हुनुपर्ने कुरा? हाम्रो कारणले कालापानी उत्पन्न भएको, त्यति बेर विदेशी हस्तक्षेप हो भने त्यति नै बेर प्रतिकार गरिदिएको भएदेखि यो कुरा नै हुने थिएन। तपाईँलाई थाहा छ कारगिलको युद्ध, कारगिलमा चाहिँ मुजाहिदिनको चाहिँ आतङ्ककारीहरू त्यहाँ छन् भन्ने हल्ला मात्रै सुनेको भरमा अटल बिहारी वाजपेयीले बमबार्ड गरिदिनु भयो। Then and there उनीहरूलाई लखेट्ने कुरा भयो। सार्वभौमिकता भनेको त त्यो हो नि त, त्यसको लागि सेनाको परिकल्पना गरिएको हुन्छ। अब आफूहरू केही पनि नगर्ने अनि नेपाली जनताहरू दन्तवदान गर्नुपर्ने, आपसमा लड्नुपर्ने, भिड्नुपर्ने, अब त आम्ने सामने होला जस्तो छ। यही कुरा यहीँ गऱ्यो भने आधी प्रधानमन्त्रीले भनेको ठिक भन्ने हुन्छ, आधी गलत गरेको भन्ने हुन्छ, चेपुवामा म पर्छु। त्यसको लागि म यहाँ आएकै होइन नि। हामी जम्मै उत्तिकै नेपाली हो, हाम्रो उत्तिकै चाहिँ चासो चिन्ता छ। हामी जम्मैको अभिभावक भनेको प्रधानमन्त्री हो। उनले व्यक्त गरेको विचारलाई लिएर हाम्रो बिचमा कित्ताकाट हुनुपर्ने कुराको केही तर्कै छैन नि। त्यसकारण यतातिर नलागौँ, चाँडै प्रधानमन्त्रीले यसमा थप प्रश्न पार्नुपर्ने हुन्छ र त्यो विचार लिएर हामीहरू हिँड्नको लागि तयार छौँ। तर त्यस्तो किसिमको विचार चाहिँ विवादास्पद आउनु भएन, विवादास्पद विचारलाई चाहिँ सच्याउनु पर्ने हुन्छ। त्यसपछि हामी एउटा निष्कर्षमा जान्छौँ र अगाडिको यात्रा चाहिँ हामी तय गर्छौँ। यति कुरा भनिसकेपछि आधी घन्टा खर्च भएको छ, थप 15-20 मिनट साथीहरूको केही सोधाइ छ भने सोध्नु होला।
डाक्टर साहब, यहाँनिर अब जस्तो अब प्रधानमन्त्री जस्तै 17 गते रोस्ट्रममा उभिएर बोल्नुभयो, त्यसपछि अब विवाद चर्चा भइसकेपछि परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्यो।
र
हुन त तपाईँले अलिकति यो आफ्नो अभिव्यक्तिको सिलसिला पनि भनिसक्नु भएको छ। यो
छौँ। अब त्यो मिस्टेकै हुँदैन प्रधानमन्त्रीबाट भन्नु त्यो गलत हो। स्पेसली जब प्रधानमन्त्री नयाँ हुनुहुन्छ, अहिले भर्खर आउनु भएको छ,